नमस्कार। जलविद्युत क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि एउटा नयाँ अवसर आएको छ। कालंगा हाइड्रो लिमिटेडले आफ्नो नयाँ आइपिओ ल्याएको छ र आजको यस प्रस्तुतिमा हामी यही विषयमा विस्तृतमा कुरा गर्नेछौँ। हो, आजै अर्थात् चैत्र 10 गतेदेखि कालंगा हाइड्रोले आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन, जसलाई हामी आइपिओ भन्छौँ, केही खास समूहका लागि खुला गरेको छ। ल, अब यसको बारेमा अझ गहिराईमा जाउँ न त। आज हामी के के कुरा गर्छौँ त? सुरुमा आइपिओको बारेमा सामान्य जानकारी, त्यसपछि कस कसले आवेदन दिन पाउँछन् भन्ने हेर्छौँ, अनि महत्त्वपूर्ण मिति र रकम कति हो, कम्पनीको जोखिम कस्तो छ र अन्त्यमा आवेदन दिने तरिका के हो भन्ने बारे पनि सबै कुरा समेट्नेछौँ। ल, पहिलो खण्डबाटै सुरु गरौँ। कम्पनीले आफ्नो कुल जारी पुँजी जुन 1 अर्ब 40 करोड रुपैयाँ छ, त्यसको 35% हिस्सा सार्वजनिक निष्कासनमा ल्याएको हो। रकममा भन्नुपर्दा यो 49 करोड रुपैयाँ बराबर हुन आउँछ। अब यो 49 करोड रुपैयाँलाई प्रति कित्ता 100 रुपैयाँको दरले हिसाब गर्दा जम्मा निष्कासन हुन लागेको सेयर सङ्ख्या हो 49 लाख कित्ता। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कसले आवेदन दिन पाउँछ त? यहाँनिर एउटा कुरा के प्रष्ट हुनुपर्छ भने यो आइपिओ अहिले सबै सर्वसाधारणको लागि खुलेको होइन। यो केवल दुईवटा विशेष समूहका लागि मात्र हो। यो चार्टमा हेरौँ त, सेयर कसरी बाँडफाँड गरिएको छ भन्ने प्रष्टै देखिन्छ। कुल सेयरमध्ये 14 लाख कित्ता सेयर आयोजनाबाट प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याइएको छ अनि 3,50,000 कित्ता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आरक्षित गरिएको छ। आयोजना प्रभावित क्षेत्रलाई पनि फेरि दुई भागमा छुट्याइएको छ। पहिलो छ अति प्रभावित क्षेत्र, जसमा बझाङ, बैतडी र दार्चुलाका यी निर्दिष्ट वडाहरू पर्दछन्। यहाँका बासिन्दाका लागि 9,10,000 कित्ता सेयर छुट्याइएको छ। र अघि हामीले कुरा गरेका तिनै पालिकाहरूका बाँकी वडाहरूलाई चाहिँ अन्य प्रभावित क्षेत्र भनेर तोकिएको छ। यहाँका बासिन्दाहरूका लागि 4,90,000 कित्ता सेयर आरक्षित गरिएको छ। ल, कसले भर्न पाउने भन्ने त थाहा भयो। अब कहिलेसम्म भर्ने र कति भर्ने, यो पनि एकदमै महत्त्वपूर्ण जानकारी हो। आउनुहोस् यसबारे छलफल गरौँ। लगानीकर्ताले कम्तीमा 10 कित्ताका लागि आवेदन दिन सक्नेछन् र यदि कसैले धेरै लगानी गर्न चाहन्छ भने अधिकतम सीमा 20,000 कित्तासम्म तोकिएको छ। अब मितिहरूमा चाहिँ एकदमै ध्यान दिनुहोला है। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आवेदन दिने समय एकदमै कम छ। छिटोमा चैत्र 15 गते नै बन्द हुन सक्छ। अर्कोतिर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भने लामो समय पाउनेछन्। उहाँहरूले ढिलोमा 2083 साल वैशाख 9 गतेसम्म आवेदन दिन सक्नेछन्। कुनै पनि लगानीको निर्णय लिनुअघि त्यसको अर्को पाटो अर्थात् जोखिम र कम्पनीको अवस्थाबारे बुझ्न त परिहाल्यो। ल, अब कालंगा हाइड्रोको वित्तीय अवस्था र आयोजनाको स्थिति कस्तो छ त्यतातिर लागौं। कम्पनीको क्रेडिट रेटिङ हेर्दा केयर रेटिङ नेपालले केयर एनपी BB दिएको छ। अब यो BB भनेको के हो त? सरल भाषामा भन्दा यसको मतलब हो कम्पनीले आफ्नो ऋण तिर्ने क्षमतामा मध्यम खालको जोखिम छ। मतलब लगानी पुरै जोखिममुक्त भने छैन। अब लगानी फिर्ता हुने अवधिको कुरा गरौँ। साधारण हिसाबले हेर्दा लगानी फिर्ता हुन 9.29 वर्ष लाग्ने देखिन्छ। यसको मतलब कम्पनीले आफ्नो सुरुवाती लगानी उठाउन करिब 9.25 वर्ष लाग्ने अनुमान छ। तर जब हामी पैसाको समयसँगै घट्ने मूल्यलाई पनि हिसाब गर्छौं, जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, त्यो अवधि बढेर 18.01 वर्ष पुग्छ। यो अवधि अलि लामो नै देखिन्छ, तर यो नै बढी यथार्थपरक आँकडा हो। तर यहाँ एउटा एकदमै सकारात्मक पक्ष पनि छ। त्यो के हो भने यो आयोजना कागजमा मात्रै वा निर्माणाधीन अवस्थामा छैन। यो त 2079 माघ 27 गतेदेखि नै व्यावसायिक रूपमा चलिरहेको छ। मतलब बिजुली उत्पादन भइरहेको छ, आम्दानी भइरहेको छ, जुन लगानीकर्ताका लागि निकै ठूलो ढुक्कको कुरा हो। र अन्त्यमा यति सबै जानकारीपछि यदि लगानी गर्ने सोच बन्यो भने आवेदन कसरी दिने त? आउनुहोस् अब यो प्रक्रियाबारे कुरा गरौँ। स्थानीय बासिन्दाहरूले बिक्री प्रबन्धक सानिमा क्यापिटल वा तोकिएका ब्याङ्क शाखाहरूमा जानुपर्नेछ, जस्तै Nepal investment mega bank, global IME bank, Kumari bank र कृषि विकास ब्याङ्कका केही शाखाहरू तोकिएका छन्। त्यहाँ गएर 2 रुपियाँ तिरेर फारम लिने र भरेर बुझाउनुपर्छ।
वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने प्रक्रिया एकदमै सजिलो र आधुनिक छ। उहाँहरूले आसबा अनुमति लिएका कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाबाट सी आसबा प्रणाली वा मेरो सेयर सफ्टवेयर मार्फत सजिलै अनलाइन आवेदन दिन सक्नुहुन्छ। ल त, कालंगा हाइड्रोको आइपिओ बारे हामीले सबै मुख्य कुराहरू हेऱ्यौं। एकातिर आयोजना पहिलेदेखि नै सञ्चालनमा छ, जुन एकदमै राम्रो कुरा हो। अर्कोतिर केही वित्तीय जोखिम र लगानी फिर्ता हुन लाग्ने समय अलि लामो छ। अब प्रश्न उठ्छ, यी दुवै पाटालाई तराजुमा राखेर हेर्दा यो लगानी कत्तिको सही देखिन्छ? यसको निर्णय त आखिरमा लगानीकर्ताको आफ्नै जोखिम लिने क्षमता र लगानी रणनीतिमा नै भर पर्नेछ।